यो चाहिँ हजारको कति 10 12 चाहिँ दामी देखेछ। यो चाहिँ हाम्रो माओवादी कालमा।
नमस्ते एन्ड स्वागत छ सम्पूर्ण मित्रहरूलाई पुमा रकङ ब्लग्समा। पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि तपाईहरु बीचमा आज एउटा भिडियो लिएर आउँदैछु। जाँदैछौँ हामी कहाँ? अत मित्रहरू, आज हामी रावाबेशी गाउँपालिका घुम्नेछौँ। अब कुन ठाउँ कहाँ कहाँ पुगिन्छ सम्पूर्ण कुराहरू चाहिँ भिडियोमा तपाईहरु माझ हामी आउनेछौँ, हेरेर साथ दिनु होला है त। भेना र म जाँदैछौँ। ओके।
रावाबेशी गाउँपालिका वडा नम्बर 6 कार्यालय हौचुर खोटाङ 1 नम्बर प्रदेशको कार्यालय हामी पुगेका छौँ। यहाँनिर चाहिँ वडा निर्मित हुँदैछ, निर्माण हुँदैछ। यहाँ पुरानो घर रहेछ। त्यसपछि यहाँ चाहिँ स्वास्थ्य चौकी, रावाबेशी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय स्वास्थ्य शाखा स्वास्थ्य चौकी हौचुर प्रशासन त्यहाँनिर हाम्रो भेना त्यहाँ हुनुहुन्छ। स्वास्थ्य कर्मीहरू ओपिडी कार्यालय त्यहाँ छ। स्टोर सुरक्षित मातृत्व परिवार नियोजन त्यो छ। म यतातिर छु। कस्तो दामी गेट फुल भएछ यहाँनिर। कर्मचारीहरूको गाडीहरू छ यहाँ। त्यहाँ लिची सँगसँगै यस्तो दामी रहेछ यतातिर चाहिँ कि यस्तो छ कथा। यहाँ चाहिँ पुरानो रहेछ यो रोडभन्दा। त्यो चाहिँ बेल हो, त्यो बेलको बोट। अब हामी भेनाको वडा सदस्य हो भेना चाहिँ यहाँ केही मिटिङ सकिसके पछाडि हामी अब रावा खोलाको चाहिँ नै माछा लिन जाँदैछौँ। यस्तो छ है त मित्रहरू। वडा अध्यक्षको कार्यकक्ष चाहिँ यहाँ रहेछ। त्यस्तो छ। यहाँ चाहिँ भर्खर बिल्डिङ बन्दैछ, त्यहाँ झन्डा राखेको छ। यो चाहिँ घर दामी लाग्यो मलाई। ड्रागन शुभकामना शेखर निवास चाहिँ दामी देखेछ। अब हामी लगभग लिएर यतातिर जान्छौँ। हाम्रो बाइक चाहिँ त्यहाँनिर छ। त्यस्तो छ। अब हामी यस्तो गर्दै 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 सर्लक्क जान्छौँ। उहाँहरू चाहिँ मिटिङ हलमा बस्नु भएको छ। एकदमै क्विक टर्न भयो। त्यस्तो छ। खासमा हामी चाहिँ यहाँ माथि छ राइसिङ्गे, त्यो जाल्पा डाँडा गाउँ घर। यो चाहिँ हाम्रो माओवादी कालमा कब्जा गरिएको घर अरे यो। ल है नाना, यही है जीवनी नाना, खेत त्यहाँ छ, त्यहाँ चटक्क परेको घर। फाइनली गाइज हामी कहाँ पुग्यौँ? रावाबेशी गाउँपालिका। अघि चाहिँ वडा थियो, गाउँपालिका। सर्लक्क हल्लिरहेछ। स्वरोजगार केन्द्र त्यहाँ, एम्बुलेन्स। यो चाहिँ रावाबेशी गाउँपालिकाको कार्यालय पालिका यो चाहिँ। हुन्छ बिहान म यतातिर यो हल्का सानो ए हुन्छ त्यो के छ बस्ने ठाउँ हामी बस्छौँ।
फाइनली हामी कहाँ पुग्यौँ त भन्दाखेरि यो रावा खोलामा पुग्यौँ साथीहरू। अब माछा त हामीले मार्न सक्दैनौँ, त्यो बगिरहेछ खोला होइन, रावा खोला। पछि यहाँ चाहिँ ड्याम बन्छ अरे, जलविद्युत आयोजनाको। यहाँ मौजात लगभग लगभग पाइसक्नु भएको छ अरे। यो सब डुबान क्षेत्र हो। यो चाहिँ साथीहरूले बियर खाएको होइन, त्यो छ। यो चाहिँ हजारको कति 10-12 सिल। यो चाहिँ 12 सिल,
त्यो 14 सिल्ला त्यो।
ए 14 सिल। यो चाहिँ 14 सिल।
पख पख एकछिन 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 जसले
यो चाहिँ किन
कति यो चाहिँ झन् माछा धेरै हुन्छ, के भन्नुहुन्छ?
ए सानो सानो रहेछ नि यो,
अँ सानो भए पनि यही माछा धेरै हुन्छ, हेर्नु त यही।
हड्डी चाहिँ हुँदैन होला यसको।
अँ हड्डी चाहिँ चिर्प चिर्प हुन्छ लु। यही लगाइदिउँ न।
यो चाहिँ कति अरे?
त्यो 12 सिल। यही लानु, यही हालिदिउँ।
खाना कुन चाहिँ मिठो हुन्छ त्यो?
ए यो पनि मिठो, त्यो पनि मिठो, तपाईँहरूको इच्छा कुन लानु हुने त्यही।
कुन कुन माछाको नाम के हो यो?
त्यो 12 मात्रै। यो असला छ, असला पनि छ, सरी, यो असला, यो असला, यो मसिनो भएर असला पनि यो सक्ले हुने दिएको हो क्या।
ए 1000 रुपियाँको 14वटा सिल यो चाहिँ।
हजुर लगाइदिनु।
यता रावा 2 खोला पुन, रावा 2 खोला ब्रिज पुल पो रहेछ कुन रावा खोला यतातिर भयो। छ सरर बग्ने माछा साछा हामी लगभग उहाँ किन्दै हुनुहुन्छ। यो रावा खोलाकै माछाहरू रहेछ। यस्तो छ खतरनाक। पौडी खेल्न चाहिँ फेरि च्याम्पियन, यहाँ खेल्नलाई गाह्रो छ हामीलाई। पारी पनि खोटाङ नै हो।
अब पछि सोमबार मङ्गलबारतिर आउँछु।
हुन्छ गाइज, यहाँ पसल बन्द रहेछ। त्यस पछाडि हामी यहाँ छ, यहाँ ठुलो रहेछ। यहाँ चाहिँ कसको मूर्ति रहेछ बिहान? त्यस्तो छ, उहाँ जानुभयो। अब हामी निस्किँदैछौँ, फर्किँदैछौँ माछा साछा 2500 किनेर हामी हौचुर जाँदैछौँ। रावाबेशी गाउँपालिकाबाट फेरि फर्केर आइसकेका छौँ। अब चाहिँ यो प्रशासकीय भवन बन्दै गरेको, यहाँनिर चाहिँ त्यो पुरानो भवन भयो। यहाँ चाहिँ ठुलो पिपलको बोटो छ, आराम गर्ने ठाउँ। फाइनल यसरी हामी फर्क्यौँ। यता गाइज